हाम्रो त बोल्न आउँदैन थियो बा पहिला जमानाको त। त्यहाँ बसेर हलीलाई भात खान्थ्यो, भित्रबाट बाहिर ढोकामा बाहिर बसेकालाई हामीले भात सोध्न पाउँदैन थियौँ बाबु। हाम्रो जमानामा त्यस्तो थियो।
त्यो हलीलाई पनि सोध्न नपाउने कि? ए।
हलीलाई सोध्न पनि पाइँदैन थियो। यसरी नै साम्रो फोटा काल्ला खन्न जाँदाखेरि यहाँ ठुला घरको नाम मात्रै ठुलो घरका नि काल्ला खन्ने मान्छे लगाइदिँदैन थियो। हामीले खन्न गयो बाबु, ए बा दाइ मामा पर्ने थियो कि हाम्रो यहाँ मामा कहाँ हली जान्थे माथि नि। ती मामाले मामा अझसम्म मामै भान्जी नै भनेर मरेर गए क्या, गाउँकै भयो भने। अनि त्यस चाम्रामा अलिकति रह्यो टुँडो भने यहाँ यसो लगाइदिन पाए नि हुन्थ्यो नि मामा भनेर, कता गएन बाजे उतातिर गयो होला नि त भनेर यसो बोल्न खोज्ने नि रन्डी र फुडी गर्थे। त्यस्तो बाजे जमाना बेहोरेका हामीले। अहिलेका त मान्छे के हुन् के हुन्छन् छन् त भनेर भएन क्या। 11 वर्षपछि माइत गएँ कि त्यतिसम्म कर्रो भएको मलाई क्या। यो मेरो तालुले पालेको थियो त, मेरो दुःख भन्ने नि त भनी साध्यै छैन। 11 दिनका दिन पानी बोकेँ कि मैले, मलाई खाने पानी कसले ल्याइदिने? त्यत्र नालका जम्मै छन् घर, तिनैको सुसार हामीले गर्न अरियो। मैले 11 दिनको दिन आफैले गएर पानी ल्याएर खाइदिएँ। यसो तुरतुरे भन्ने हाम्रो यहाँ छ पँधेरो, त्यहाँ आएर बना पन्ध्र आएर पानी लिएर गएर खाथेँ बा। घर आउँदा त कहाँको पस्न दिने नि बाबु, बालाई धरी कुट्लो नि हेर्नु भयो। ए भगाएर लिएर गए तेरो छोरी, तेरो छोरी जता ल्याएछ उता लैजा, तेरो छोरी नि भागेर गयो भनिदिन्छु म छोरालाई भनेर धुन्ना मर्नु। म बाले छोडेर जानु अब 3 दिन 4 दिनसम्म त यति खेदो खने भन्ने कुरा भगवान् कसलाई भन्ने, पितृ भएर जानुभयो स्वर्ग जानु, मैले पकाएर खुवाएर पठाइ जानुभयो, मेरो हात परान गएको। तैपनि मैले नभन्नु जस्तो लाग्यो नि भन्नु मन लाग्दो रहेछ कहिले कहिले। हामीले रातभरि उठेर मकै पिन्दाखेरिमा 2 पाथी मकै, एक पाथी कोदो कतिखेर सुत्ने बाबु? डिया पालेकालाई खुवाउनु पऱ्यो भन्ने मकै पिन्यो, 2 पाथी मकै पिन्यो, जानलाई चाहियो भने कोदो पिन्यो, सुत्नै पाइँदैन थियो। धान कुट्यो, मेसिन थिएन, धान कुट्नु पर्थ्यो। 22 पाथी धान सुरौदी खोलाको ल्याएको, चौवादीको 22 पाथी धान बोकेर घर आउने शरीरले अहिले यति सकिँदो रहेछ। हाम्रो बाबाआमालाई ढिँडो रोटो पुर्याउन र छोरछोरीको पेट भर्न राम्रो टालो नभए नराम्राले हट ढाकिदिन मुस्किल थियो।
मुस्किल थियो।
लेखेको चाँदामा पुरपुरामा लेखेको परियो बा, टारेर टर्दो रहन्छ क्या जे कुरो नि। मैले कतिखेर पटुकाले बाँधेर हुर्काएको थिएँ, मेरा छोराहरू हेर्ने मान्छे नभएर बाबु सौतानी सासूहरू किन हेर्छस्, भोलि बिहान तिनले दुःख दिन्छन् भन्थे, कुरा लाउँथे यताउता। सौतानी आमाहरूले बजैले नि हेर्दा, पाल्न परे बजैले नि हेर्दैन, पोड्काले बाँधेर जान्थे बाबु। आज मेरो छोराको लेखन तारले हात दुखायो, त्यो सम्झिने हामीले हो क्या त्यो तारा। चित्त बुझाउनु त बुझाउँछु बाबु, कहिले कहिले त बुझ्दै बुझ्दैन। यो मेरो हात दुखेसम्म रोग आयो 3 दिन भयो, तिम्रो कति नहुँदा दुख्या छैन होला बाबु अन्त हुन्छ क्या। अनि त्यस्तो हुँदो रहेछ बाबु, त्यस्तै रहेछ जमाना भन्छन् के अरे बाबु। घाम उहाँ नै हुनुहुन्छ, दिन यिनै हुन्, रातका जुन पनि तिनै हुन्। मान्छेको दिमाग हो, दिमाग सोचाइ मात्रै बदलिएको तिनीहरूको।
मान्छेको सोचाइ मात्रै बदलिएको हो।
अब पैसा कमाउनु जान्छन्, हामीले 5 मोहरमा मेला आउँदाखेरि 5 मोहर गहौँ जानेको 5 पैसा भयो भने 5 मोहरमा खेतालो गइयो बाबु, घर आसी 5 मोहरमा खेतालो गइयो। अहिले 800 900 लिन्छन्, हो कि होइन? तिनलाई ठुलो भएन भएन, जति खाने पुग्यो। त्यो त आउँथ्यो कति भक्कानो छुटेर भनिन्थ्यो, कति भनिन्थ्यो बाबु, सिलक भन्दा नि कति भक्कानो छुटेर भनिन्थ्यो कि हामीहरूले। गएँ मुक्तिनाथ बद्री केदार, गएँ चारै धाम, कहीँ गए नि देख्न पाइन जन्म दिनी बाबामा। दिनुभयो बाबा पराईको छोरालाई धन खाओ छोरी भनी, नतिनको धनमा चैन गरियो न काखमा बाला भयो। चप्पल लाएर हिँड्नु दमको भन्नुहुन्थ्यो कति, एमा सुस्तोरी पाइले थाहै नपाउनेहरू हिँडे पनि दमको हेर त भन्नुहुन्थ्यो। अरू अरू देउरानी जेठानीको ल्याएर आफूले पनि गाल पाइन्थ्यो।
त्यो आवाज निकाल्न नआउने।
अह, आवाज छ्यास दमको छोइ नै नहुने, बाजेका काना कताबाट जाने कताबाट जाने त्यस्तो थियो हाम्रो पालाको बाजे त। नन्नमा जो आयो नि लगाइदिनु पर्यो, भान्जा भान्जी आयो नि लगाइदिनु पर्यो, बजैलाई लगाइदिनु पर्यो। त्यति सानी मान्छे पनि घर आएर त बेलुका त्यत्र ठुला साँगाको मान्छेका भनौँ न त्यहाँ अब पाहुना पासा खुवाइ पियाइ यताउति गर्ने जम्मै त्यत्रो जुठमाडो गर्ने मान्छे थिएन के अरे बाबु, जम्मै म बुढीले मैले सकेको त्यत्रो जुठमाडो मान्छे देउता सानी 10-11 वर्ष कि 12 वर्ष कि केटी यति टाठी र चाहिँ यत्र भाँडाकुँडा जम्मै अरी भने त क्या इष्टमित्रहरू हाम्रा आएका पाहुना पासाले अझै पनि सराउँछन् मलाई, बचेकाले अझै पनि सराउँछन् क्या।
तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 552औं श्रृङ्खलामा आज हामीले 2009 सालमा कास्कीको सिरकुतानमा जन्मेर 12 वर्षमा विवाह गरी बर पाँडेथुम आउनुभएकी 74 वर्षीय पुष्पलता आचार्य आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 3 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ। बाल्यावस्थामा बाआमाको माया ममतामा हुर्केकी खासै केही दुःख गर्न नपरेको र 12 वर्षमा बिहे भएपछि बिहेकै दिन श्रीमानको घर गएर त्यही दिन भएभरका पाहुनाका भाँडा माझेर सक्न परेको र त्यसपछि जीवनमा दुःख र कष्ट भोग्न सुरु भएको, 5 जना सासूलाई चिल्लो दल्दै स्याहार गर्न परेको र साह्रै रुखो ससुराको खटन खान परेको, 11 वर्षसम्म माइतीको आँगन टेक्न नपाएकी र कुनै बेला माइत गएर घर आउँदा 3 दिनसम्म घरभित्र छिर्न नपाएको र त्यो जीवन र अहिलेको भोगाइमा स्वर्ग र नर्क दुवै भोगेको बताउने आमा हाल भने बौमारामा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। आमा नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते बाबु, नमस्ते। हजुर सन्चै छु।
कति वर्ष के हुनुभयो?
म 70 71 72 73 74 लाएँ।
74 लाउनुभयो।
हजुर।
अहिले यो 74 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ नि?
मेरो औषधि थाइरोइडको पर्छ बाबु, अरू अहिले यतिखेर खाइ छैन।
औषधि खान पर्छ पर्दैन? ए, अरू चाहिँ पर्दैन?
4-5 वटा त अपरेसन भयो बा, 4-5 वटा अपरेसन गरेको।
ए,
अहिले औषधि खान त्यही थाइरोइडको मात्रै खाइछु। खोकी रुवाको त खानेकुरो भयो है, अरू खाइ छैन नखाएको कुरो।
अनि पेट भर्नलाई खानेकुरा के खानुहुन्छ नि अहिले?
पेट भर्नलाई कहिले ढिँडो, कहिले रोटी, कहिले भात,
त्यो ढिँडो रोटी भात तपाईँको वयसमा खाने र अहिले खानेमा कति फरक आइछ नि?
कति धेरै फरक छ कति बाबु। पहिलाको खान कि यति यति ढिँडो खाए पनि कति हुन्थ्यो, अहिलेको त्यही गोदा ढिँडो राम्रो छैन, त्यस्तो छ छन् त।
अनि धेरै र थोरैमा कति फरक भइछ नि खानेकुरामा?
धेरै र थोरैमा त धेरै नै कम्ती भइयो। हुन त मेरो खान कि सधैँको त्यही हो, भए पनि धेरै कम्ती नै भएछु।
अहिले यो उमेरमा खाँदाखेरि मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
जिउरालाई स्वाद आउने त बाबु अब यो अमिलो पिरो यताउति बनायो हुने हो के अरे, त्यसले असर गर्दो रहेछ, स्वास्थ्यलाई असर गर्दो रहेछ। स्वास्थ्य ठिक नहुने, मेरो घुँडा दुख्छ नि थाइरोइडले गर्दा, थाइरोइडले त्यो युरिक एसिड र थाइरोइड हो, त्यसले गर्दा त अमिलो पिरो यसो टक्क टुक्क खान हुँदैन बाबु।
त्यही खाए मुख मिठो हुन्थ्यो।
त्यही खाए मुख मिठो हुन्छ, त्यो नखाएपछि हुँदैन, खल्लो हुन्छ क्या नि, त्यस्तो छ।
अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि आमा तपाईँ अहिले?
म केही गरेको छैन बाबु, बिहान बेलुका पकाएर खाइछु। यो यहाँ यसो तरकारी सरकारी लगाएको नि भएन, मोल पनि ल्याइनँ। अब भनौँ अब हजुरहरूलाई नभन्नु के भएर है, छोराछोरी भए पनि चर्न गएका छन् भन्ने बित्तिकै आउँदैन, नआएपछि मोल ल्याउन र नसकेर यहाँ खेती नभएर यो तरुलको झाम्टो साम्टो यति नै उठाइदिने मान्छे नि खोज्दा नि नआइदिएर कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने आफूले चलबल हुन्थ्यो भने सबै पाइन्थ्यो, चलबल नभएपछि पाइँदो रहेछ बाबु। यो तरुलको झाम्टो छ यहाँ दुई चारवटा जति आए पनि खन्देऊ न बाबु भनेर यहीँ बाबुहरू बेच्न लाइनलाई भन्दा नि आएनन् क्या।
भनेपछि खन्नु कि छैन?
अँ खने छैन, हातले हुँदैन बाबु। हिजो यहाँ नुहाउन भनेर लाग्यो कि यो भाँचिएको हात साना बाबाहरूले पहिलाको जमाना गाईको घिउ र मह कन्द्राङ र गुन्द्रुक खुवाए, जडीबुटी खुवाएर सन्चो बनाएका। मैले 3 वर्ष मिसिन चलाएँ बाबु। 3 वर्ष मिसिन चलाउँदाखेरिमा यो हात यसरी 3 तान्न पऱ्यो, उचाल्न पऱ्यो के अरे। अहिले कमजोरी भयो, बेस गरी मेरो उमेर गयो, कमजोरी भएर भने हिजो टाउको मिच्न लाग्यो कि पखाल्नै सकिनँ, दिउरी नै उचालेन बाबु, अझै जाँदैन भात खान नि, दिउरी नै उचालेन। र त्यो नानी माथि गएर बसिन्, तिनै नानीले, ती नानी आएको पनि धेरै भएन यहाँ बस्न, तिनै नानीले मिचेर नुहाइदिन्, पानी खन्याएर तिनीहरूले पखालिदिन्, शरीर पखाल्न सकिनँ आफूले, यति टाउको मात्रै नुहाएर पखालेँ क्या नि, त्यस्तो हुँदो रहेछ बाबु। 22 पाथी धान सुरौदी खोलाको ल्याएको, चौवादीको 22 पाथी धान बोकेर घर आउने शरीरले अहिले यति सकिँदो रहेछ। अपरेसनै गरेर आए पनि बाबु मैले धेरै नै 3 वर्षसम्म मिसिन चलाएँ भनेपछि छोडिदिनु न, कति दह्रो रहेछ शरीर। अहिले ट्याक्कै लुलो भएर यो हात गोडै जम्मै टेक्दै टेकिँदैन थियो। यहाँ मौसम लाग्यो, मौसम लाएर सबैजना गए। म यहाँ किन बस्छु त नि, जानु पऱ्यो लौरो टेकेर नि भनेर 2-4 दिन लौरो टेकेर हिँडेँ। उसले नि ताने उसले नि ताने गर्दाखेरि म भन्नै शर्म लाग्दो कुरो, म बुढी मान्छे नाचेपछि खुट्टो त तन्किँदो रहेछ बाबु। 2-3 दिन जति तिनीहरूले नचाए, एकदम तानी तानी नचाइदिएको थिएँ। म त अलिअलि हल्को, यो आमा यहाँ मेरो मामाले त यहाँ यो के अरे तिम्रो नाच त आमाका जस्तै रहेछ नानी भने ती बुढीहरू। अत नि त्यहाँ पनि छन् एउटी बुढी त, कसले लैदिने खै, त्यहाँ भुसाल्ने आमा भन्ने। ती आमाले तँ त नानी आमा जस्तै रहेछस् भनेछन्, मै खाइछन् खाइछन् अरे। त्यस्तो गरेर नाच्नाले अलिअलि गोडा तन्कियो बाबु, युरिक एसिडलाई थाहेर थोपारेको।
त्यो हिँड्ने कुरा र यो नसा तन्केपछि राम्रो हुने कुराहरू।
मेरो भाइहरूले के भन्छन् भने यहाँबाट पानी ट्याङ्की पुग्नुहोस्, पानी ट्याङ्की पुगेर कालिका थान गएर भात पकाएर खानुहोस् भन्छन् क्या भाइहरूले। भाइहरू यहाँ बसेर भएन, उहाँ बाहिर छन्, बाहिरबाट फोन गर्छन्। माया गर्ने मान्छे छैनन्, दुईवटा छोरा छन्, एउटा आधा भयो बाबु, एउटा छोरा नि गाडी लिएर हिँड्यो, बिहान बेलुका राति आउँछ, बिहान जान्छ, बाहिर गएको नि बिग्रियो भनेर घर आएर बसिदिए।
अहिले यो तपाईँ घर बस्दा के गरेर समय बिताउनुहुन्छ?
मैले कहिले कहिले यस्तै देउरी हातले भने नि केलाउँछु बाबु, यिनी यिनी केलाउँछु र बस्छु, मोबाइल हेरेर बसेको छु बरु। अहिले बाबुले मोबाइल ल्याइदियो भुल्ने बाटो, टिकटक यसो टिकटक।
के हेर्नुहुन्छ नि त मोबाइलमा? ए टिकटक हेर्नु, आफूले बनाउनु चाहिँ बनाउनुहुन्न?
मैले बनाएको 10-12वटा छन्, यिनै यिनै नानीहरूले लाएर, म त जान्दैन थिएँ, यिनै छोरीहरूले कहाँ कहाँ ल्याएछन्, कोही कोही एक्लै बनाइदिएछन् अरेका 10-12वटा छन् बाबु, त्यहीँ छन्।
त्यो टिकटकमा त विभिन्न प्रकारका भिडियोहरू देख्नुहुन्छ, कस्तो लाग्छ नि त्यो देख्दा?
त्यहाँ म कोही त राम्रै छ बाबु, भनेको सुन्दा नै राम्रो लाग्छ, रुन मन लाग्ने छ, कोही कोही अलिकति नराम्रो पनि छ क्या। धेरै राम्रो छ भने थोरै नराम्रो छ क्या। अहिले नभनौँ न धेरै छ भनेर नभनौँ, अहिलेको जमाना अनुसारले चलिआएको धेरै जस्तो नराम्रै लाग्छ भन्नाले हामीलाई नराम्रो नमान्ने भनेपछि किन हामी पनि यत्तिको छौँ, यत्तिको भएपछि हामीले नराम्रो नमान्ने भने।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग बस्ने गफ गर्ने चाँजो पाँचो मिल्छ मिल्दैन नि?
सत्सङ्ग जान्छु, धेरै जस्तो सत्सङ्ग जान्छु। बिमारले त चिसोमा बस्न नसकेर मात्र नगएको बाबु, न त सत्सङ्ग जान्छु।
त्यहाँ गएर आफ्ना उमेरका मान्छेसँग भेट्दा कस्ता गफ गरेर बस्न मन लाग्छ?
हामी पहिलाका बुढाबुढी नि अहिलेकैमा गएर हेर्नुहोस्, कोही कोही आइमाईले, हामी पनि आइमाई हौँ, कोही कोही महिलाहरूको छाँट कस्तो मान्छु भने त्यहाँ बसेर सत्सङ्ग गएछ, त्यही आएर पछाडि अर्का कुरो गर्छन्, के राम्रो भयो त, नजानै ठिक भयो नि बरु भन्ने मलाई त्यो धारणा हुन्छ बाबु।
हामीले हिजो यस्तो गरेका थियौँ, यस्तो भोगेका थियौँ भन्ने बारेमा गफहरू कति हुन्छ नि?
त्यो गफ गर्ने मान्छे त्यहाँ बुढी आमा हुनुहुन्छ एउटा, तिनै अहिले कान सुनिनु भने नि त्यहाँ जान्छु, ती बुढी आमाले गर्नुहुन्छ क्या गफ, कति दुःख गरेको नानी अहिले हामीले, अहिलेका बुहारीहरू छोराले बिगाएर मन मने चर्न गएछन्, बुहारीहरू अहिलेका छाडा भयो भन्छन् बिचरा, खालि बस्ने, भोक लाग्यो समयमा बुढाबुढीलाई हो भन्ने जान्दैनन्, हामीले नि पालेको थियौँ नि बाजे बाजे भन्छन् बिचरा। त्यस्तै जस्तो मलाई पऱ्यो क्या बाबु। मैले 5वटी सासू बेहोरेँ, 5वटी बेहोर्दा दुईवटाको त मैले किरिया अरे, मेरो बुढाले र मैले गरियो। सौतानियाको छोरा थिएनन्, सौतानिया गर्न पर्दैन गर्ने होइन पनि भन्थे, तर हामीले गऱ्यौँ भनौँ, 13 दिनै गऱ्यौँ, 13 दिनै गऱ्यौँ। ठाडो क्रिया बसे नि हुन्थ्यो, गरेन। औँसा खान खोजेर भने हामीले यो पैसा नि खाएनौँ तिनको, बुढीलाई नि दिएनन् औँसा, बुढा मरेर गए, बाजे नि मरेर गए, बाजे छँदा नि दिएनन्। त्यस्तो गराइदिकन हाम्रो त बोल्न आउँदैन थियो बा पहिला जमानाको त। त्यहाँ बसेर हलीलाई भात खान्थ्यो, भित्रबाट बाहिर ढोका बाहिर बसेकालाई हामीले भात सोध्न पाउँदैन थियौँ बाबु, हाम्रो जमानामा त्यस्तो थियो।
त्यो हलीलाई पनि सोध्न नपाउने कि? ए।
हलीलाई सोध्न पनि पाइँदैन थियो। यसरी नै साम्रो फोटा काल्ला खन्न जाँदाखेरि यहाँ ठुला घरको नाम मात्रै ठुलो घरका नि काल्ला खन्ने मान्छेलाई आइदिँदैन थियो, हामीले खन्न गयो बाबु। ए बा दाइ मामा पर्ने थियो कि हाम्रो यहाँ मामा कहाँ हली जान्थे माथि नि, ती मामाले मामा अझसम्म मामै भान्जी नै भनेर मरेर गए क्या, गाउँकै भयो नि। अनि त्यस चाम्रामा अलिकति रह्यो टुँडो भने यहाँ यसो लगाइदिन पाए नि हुन्थ्यो नि मामा भनेर, कता गएछन् बाजे उतातिर गयो होला नि त भनेर यसो बोल्न खोज्ने नि रन्डी र फुडी गर्थे। त्यस्तो बाजा जमाना बेहोरेका हामीले, अहिलेका त मान्छे के हुन् के हुन्छन् छन् त भनेर भएन के अनि त्यस्तो छ बाबु। अब अहिलेको अब भनौँ न, अब हाम्रो 5 पैसाले हामीले एउटा खिली चुरोट आउँथ्यो, आज 5 पैसा ल्याउन साइली एउटा चुरोट ल्याउनु पऱ्यो भने एउटा खिली चुरोट ल्याउन हाम्रो जेठा जान्थ्यो कि माइली भएको छ, यो हात उचाल्नै नभएको भए मेरो, त्यसरी जान्नुहुन्थ्यो। अहिले 5 पैसाको के आउँछ र बाबु?
5 पैसै छैन अहिले त।
छैन, 5 पैसा देख्न रहर भयो, पैसै छैनन्, पैसै छैन।
अहिले त 5 रुपियाँभन्दा तलका पैसै कहाँ पाइन्छ। उही एक्का दुईका डलर अलिअलि देखिन्छन्,
ती डलर देखिन्छन् त्यति मात्रै, अरू छैनन् बाबु, छैनन्, कामै भएनन् त।
नत्र ती पनि कामै छैनन्। 5भन्दा तल त अहिले कामै भएन।
उही मन्दिरमा लगेर चढाइदिए मात्रै, नत्र कामै भएनन्। यहाँ दोकानमा पठाउने नि 1 रुपियाँको के आउँछ र भनिदिन्छन्।
त्यही त। तपाईँ जन्मेको कहाँ हो नि आमा?
मेरो जन्मिएको सिर्कुतान।
यता सिर्कुतान।
हजुर, कर्पुटार पल्लो डाँडो ओल्लो डाँडो हाम्रो।
ए म गइछु आमा सिर्कुतानमा गएर नै, त्यहाँ गएर आमासँग कुराकानी गरेर आइछु म सिर्कुतान।
हजुर, हाम्रो आमा त बित्नुभयो के अरे बाबु, देख्नुभयो होला।
होइन भन्नाले त्यहाँ गरेको सिर्कुतानका आमाहरूको, जस्तै ओझा आमाहरूको गरेको छु, अनि सुवेदीहरूको गरेको छु।
अँ हुनुहुन्छ। अँ ओझा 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 बा, हाम्रो बाका मावली हुन्।
ओझा, सुवेदी अनि गौतम के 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 को आमाहरूको गरेको छु त्यहाँ गएर।
ढुवाना गौतम छन्।
त्यो सिर्कुतानमा जन्मेको घर त्यतिखेर कस्तो घर थियो आमा? त्यो
हाम्रो घर घुमाउने थियो बाबु, पहिला म जन्मेको घुमाउने थियो, अनि अर्को घर बनाउनु भयो पछि।
घुमाउने घर। त्यो त्यतिखेर त्यो जन्मेको घरमा को को हुनुहुन्थ्यो त्यो घुमाउने घर?
घुमाउने घर दाई भाइहरू, म, दिदी,
तपाईँका दिदीबहिनी दाजुभाइ कतिजना?
4वटा दाजुभाइ, 3टी दिदीबहिनी।
7जना।
हजुर, बा आमा, हजुरआमा, हजुरबा।
अनि बा आमा। त्यो 7जनालाई हुर्काउन तपाईँको बाले आमाले गरे दुःख त्यो बेला के के देख्नुभयो नि
ओ हाम्रो बा आमाले त बाबु, मेरो बाले त हाम्रो आमा बोकेर चारधाम लानुभएको, मेरो बुवाले चारधामै पुर्याएर ल्याउनु भएको, 18 दिनका दिन आउनुभएको, त्यति मलाई सम्झना छ।
बोकेर?
बोकेर 18 दिनको दिन आउनुभएको, 18 दिनका दिन आँखा नदेख्ने हजुरआमा बोकेरै चारधाम लगेर आउनुभएको। बा बित्नुभएको थियो हजुरबा, त्यसरी लगेर आउनुभएको। उतिखेरको पालाको जस्तो त कहाँ छ र बा, केही छैन, केही छैन बाबु।
त्यो सानो हुँदाखेरि आमाले खानेकुरा के बनाएर दिनुहुन्थ्यो नि तपाईँलाई?
हाम्रो आमाले त हाम्रो आमाले बनाउने चिज त अब चाडबाडमा खानेकुरो उस्तै भयो, नत्र अब भात तरकारी दालहरू हाम्रो आमाले पकाएको त कहिले कहाँ हुन्छ र बाबु। त्यो आमाको टिकटाक देख्दा नि रुनु मन लाग्छ, कोही कोही कुरा राखेको छौँ नि रुनु मन लाग्छ। आमा जस्तो त के हुँदो रहेछ र बाबु, जस्तो हुँदो रहेछ बा। हाम्रो आमाले भात तरकारी यति यति भने नि ढिँडो बनाइदिने, तातो हुन्छ भन्ने क्या, आफूहरू बुढाबुढीले खाने, हामीलाई नदिने अरू त हामीले खोसी खोसी खान्थ्यौँ, त्यस्तो थियो हामीलाई।
कपडा कस्तो लाउनुहुन्थ्यो नि सानो हुँदा?
सानो फरक नि लाइयो बाबु, भोटा नि लाइयो।
अनि खेल्ने कुरा के खेल्नुहुन्थ्यो नि?
खेल्ने कुरा हाम्रो उतिखेर थिएन, हामीले गाई हेर्न पठाउँथ्यो के अरे, गाई भैँसी हेर्न पठाए, खोलामा गएर खेल्थ्यौँ हामीले। खोला भन्नाले पोखरीमा, पोखरीको हिलो ल्याएर हामीले सेलरोटी बनाउँथ्यौँ, गोट्टा खेल्थ्यौँ।
पढ्न पाउनुभयो पाउनु भएन नि?
पढिएन बाबु, पढिएन, नपढेको।
कि दाइ भाइले पढे पढेनन् नि?
दाइ भाइले पढ्नुभयो, हामीले पढेनौँ।
त्यो दाइ भाइले पढ्दाखेरि तपाईँलाई पढ्न मन लाग्थ्यो लाग्दैन थियो नि?
लाग्थ्यो, पठाउँदैन थिए, काम गर्न पर्थ्यो घरको खिस।
हुन त त्यो बेलामा छोरी अर्का घर जाने जात भनेर।
अर्का घर जाने जात पनि भयो भन्ने कुरा नि भयो। अनि फेरि गाई भैँसी धेरै पाल्ने, लौ जा हेर्न जा भन्ने पठाउने, अनि लिएर आएर बाँध्यो, बाँधेपछि यति घाँस भन्यो काट्यो, हामीले पढ्न पाइएन। दाइ जानुभयो, भाइहरू गए, हामीभन्दा मुनिका भाइहरूले पनि पढे। म मुनिका भाइहरू 4वटा छन्, 3टा छन्, एउटा दाइ एउटी दिदी, दिदी बित्नुभयो पोहोर।
आज 74 वर्षको उमेरमा तपाईँकै घरको पछाडिपट्टि कम्पाउन्डमा बसेर तपाईँहरूमा गफ गरेका छौँ।
हजुर,
यो उमेरमा आफ्नो बाको आमाको कतिको याद आउँछ नि आमा?
कति आउँछ कति आउँछ बाबु, कति हो कति बा आमाको याद त त्यहाँ बिस्तारामा पल्टिएपछि बा आमाको याद आउँछ।
सबभन्दा बढी के कुरा याद आउँछ बा आमाको?
बा आमाको त अब घर कर्रो घर दिए, ठुलो घर भनेर दिए, धनी घर भनेर दिए बाबु। कर्रो र दुःख भन्ने कुरो कति भोगेँ कति भोगेँ। यसो कतै केही भएर चोटला भनौँ न, भाइहरू लिन जाँदा खस्रको भयो भने नि बेलुका सपना मेरो छोरीलाई दुःख भयो भन्दै भन्नुहुन्थ्यो क्या बाले, सपना बोलेर त्यस्तो भन्नुहुन्थ्यो। अनि त्यस्तोसम्म आपत पाएर बसेको मैले त, म त अर्को रुनु मन लाग्छ बाबु।
त्यो बा आमालाई बढी दुःखमा सम्झनुहुन्छ कि सुखमा सम्झनुहुन्छ अहिले तपाईँले?
जतिखेर नि सम्झिन्छु। अहिले भए मेरो बाबुहरूले कति सुख पाउन जस्तो हुन्छ, अहिले भए सुख पाउँथे, भाइहरूले पनि सुख दिन्थ्यो होला, बेलैमा बित्न पऱ्यो जस्तो लाग्छ।
अलिअलि हुर्केपछि आफ्नो आमाको काममा कतिको सहयोग गर्न पाउनुभयो नि?
हामीले त आमालाई त असाध्यै गऱ्यौँ बाबु।
के के गर्नुहुन्थ्यो
आमा म बम्बई गएर बस्दाखेरि अनि मेरो आमा भाइ बठा जाँदा नि बुहारीहरूले भन्दा मैले हेर्न पऱ्यो। भाइ बठा 5 महिना बसिनँ भने म बठा वर्ष दिन बसेर आउँथेँ, त्यस्तो गर्नुहुन्थ्यो आमाले।
तपाईँले? त्यो सानसानो हुँदा आमाको काममा कति वर्षदेखि त सहयोग गर्न पाउनुभएको थियो?
मैले त अलिअलि सहयोग त मैले अलिकति म जान्ने भएदेखि गरिदिएँ बाबु।
हुन त अस्ति एउटा आमा भेटेको थिएँ, के भन्नुभएको थियो भने जति सुख पाउने हो बाबु कोर्का बसिन्जेल पाएँ, जुन दिन म कोर्काबाट ओर्लेर अर्को मान्छे कोही छोरी या के अरे बहिनी या भाइ कोही कोर्का गएँ, त्यो दिनदेखि त अनि मैले दुःख गर्न थालेँ कि भन्नुभएको थियो क्या।
हजुर। होइन, मेरा पनि तिनवटा भाइहरू जन्मियो ममुनिका, एउटी बहिनी, तिनवटा भाइहरू हुन्। तिनको पनि सम्हारै गरियो, घरको आमाको नि गरियो बाबु, आमाको नि गरियो। किन म अलिकति सक्ने भएको थिएँ भने त हातै सँगसँगै आउने क्या, त्यो आमा बाबालाई दुःख, आमालाई दुःख हुन्छ भनेर। बाको काममा भैँसी दुहुन सकिएन है, भैँसी दुहुने बुवाले, गाई दुहुने बुवाले, 5-6 वटा गाई भैँसी दुहुनुहुन्थ्यो, त्योमा सकिएन। नत्र गोबर फाल्न यताउति भाँडा माझ्न आमालाई नि सघाइयो बाबु हामीले त।
त्यो तपाईँको बेला तपाईँले त्यसरी गर्नुभयो, अहिलेका नाति नातिना पनि देख्नुभएछ के अरे 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लानुपर्छ, यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
हजुर कठै मलाई त अहिले त घिनारी लाउने भन्नाले रिस बढी उठ्छ। किन भन्नुहुन्छ भने आफूले दुःख पाएको हो, अरेको आमा बाउको सेवा नि। अहिलेका छोराछोरीले आमाले कतिखेर दिन्छ भनेर बसिदिन्छन्, बडा बडा भएकाले। 12 पढेका छोराछोरी आमाले कतिखेर दिन्छ भन्छन्, हेर्दैन त खाएको थाल मान्दैनन्, त्यस्ता हुन्छन् अहिले। अहिलेका त छैनन् बाबु। यिनले नि दिन त राम्रै काट्लान् काट्न त, तर यिनका छैन, यस्तै पुग्छ भन्ने हेर्छन्।
होइन, मलाई एउटा कोही आमाले भन्नुहुन्छ क्या, मलाई प्राय आमाहरूले भन्नु, हाम्रो पाला दुखी जमाना थियो, रातभरि नसुतिकन या मध्यरातमा उठेर काम गरेर पनि खान मुस्किल थियो।
हजुर हजुर, खान मुस्किल थियो,
अहिले घाम लागेपछि मध्यदिना उठ्छन्, त्यही पनि मोबाइल चलाएर बस्छन् र पनि उनीहरूलाई खाना जे भन्यो त्यही पुग्यो बाबु, यो जिन्दगी के रहेछ, 300 खान्छु म त भन्नुहुन्छ क्या आमाहरू।
पुग्यो। यसो नि यसो रहेछ बाबु। किन भन्नुहुन्छ भने हाम्रा पालाका 5 पैसा भनौँ न, हाम्रो बाबाले खेलाएका 5 पैसा, हाम्रो बाबाले पेन्सन बुझेर जानुभयो भने डलर लिएर जानुहुन्थ्यो बा, डालामा डलर लिएर जानुहुन्थ्यो, झोला नि थिएन क्या, डालै बोकेर आएर झोला लिएर के अरे डलर लिएर जानुहुन्थ्यो हाम्रो बाबाले। हामीले त्यो देख्छौँ, खर्र लगाएर डाला खन्याउनुहुन्थ्यो, ल गनाउ त छोरी हो भन्नुहुन्थ्यो क्या, भने हामी ढङ्ग थिएन होइन त, ढङ्ग थिएन बाबु, त्यस्तो जमाना थियो। अहिले 5 पैसा रहरै भयो, डलर रहरै भयो। खेलाउने कुरो भन्ने कुरो त हामीले कहाँ पाउने, अहिलेका खेलाउने कुरो भन्नुहुन्छ भने एक बोरा छन्, हामीले कहाँ पाउने, त्यस्ता खेलाउनु त हामीलाई थिएनन् नि बा। अहिले खेलाउनेमा पैसा कति गएछन् तै पनि पुगेकै छ। हाम्रो बाबाआमालाई ढिँडो रोटो पुर्याउन र छोरछोरीको पेट भर्न राम्रो टालो नभए नराम्राले हट ढाकिदिन मुस्किल थियो।
मुस्किल थियो, त्यो पनि कति ठाउँमा टालेर पनि लगाइयो।
टालेर मैले घर आएर लाएँ बाबु, मैले माइत छन्जेल लाइनँ। किन भन्नुहुन्छ भने घरमा एक जोरभन्दा दिने मान्छे छैन, एक जोरले पुग्दैन। पहिलाको हाम्रो जामासामा हामीले बोकेर आउनु, हाम्रो त बाले पुर्याएर मैले टालेर लाइनँ भनौँ भने यहाँ आएर नि मेरो बाले पुर्याउनु भएको, लडे पनि छोरी के भयो भन्दै आउनुहुन्थ्यो। त्यही मात्रै हो न बाबु, नत्र भने मैले एक फेर लगाएछु सारी टालेर।
कति वर्ष भयो नि तपाईँको विवाह भएको?
11 वर्ष,
11 वर्षमा
11 12 11 पुगेर 12 लगाएको थिएँ।
कसले मागेर कसरी बिहा भएछ तपाईँको?
मेरो यहाँ मामाले हो, यहाँ डाल थर यी माथि भाटिया चौतारा भित्रपट्टिका डालहरू हाम्रो मामाले हुन्।
हे मामाले। कसरी भएको थियो नि विवाह?
विवाह गर्दा त हाम्रो त उतिखेर जमाना त बाजा बजारै गरेको थिएँ के अरे बाबु, अहिले त अब
राति बासा बसेर
बासा बसेर त्यतिखेर त हामी त ओक्सन छैन के अरे, सबै आलु लिन जाने भने यो स्याक्लुङको डाँडो क्या बाबु, स्याक्लुङमा हाम्रो आमाको गुरुआमा कहाँ आलु खनेर छन्, ल छोरी पठाइदे, छोरीलाई पठाइदे, आलु लिएर जान्छे, यहाँ आउने साथी कोही भएछ भने पठाइदे भनेर आमालाई भन्नुभएछ।
रातभरि कर्मकाण्ड गरेर।
आमालाई भनेपछि ल जा अरे हजुरआमा कहाँ भनेर साथीहरूसित अरूसित आलु लिन जाने भनेर म पनि गएको थिएँ। म घर जाँदा त मेरा भिनाजु मामा घोडा चढेर जानुभएको, यो घर दिने होइन छोरी भनेर, सालीले दुःख पाउँछ, रोगी रोगी हो, यताउति पकाउन त अचार जा सन्तानमा पर्ने जस्तै छ, मिठाउरे ससुराका घर पर्न त अर्न सक्ने छ, तर यो डाँडा दिने होइन, पाँचवटै सासु अठमा दिएर त्यसले दुःख पाउँछ भनेर मामा गए माग्न भनेर हाम्रो भिनाजु घोडा लिएर यताबाट दुकुर्नु, घोडा उहीँ घोडा लिएर गएर जानु, त्यत्रो टुप्पोको डाँडा त घोडा उकालेर मामा भन्दा पहिल्यै भिनाजु गएर तबेला घोडा बाँधेर दाना दिन लाउनु थियो अरे, भाँच्छु भनेर।
हुन्न हुन्न।
लेखेको चाँदामा पुरपुरामा लेखेको परियो बा, टारेर टर्दो रहन्छ क्या जे कुरो नि। मैले कतिखेर पटुकाले बाँधेर हुर्काएको थिएँ, मेरा छोराहरू हेर्ने मान्छे नभएर बाबु, सौतानी सासूहरू किन हेर्छस्, भोलि बिहान तिनले दुःख दिन्छन् भन्थे, कुरा लाउँथे यताउता। सौतानी आमाहरूले बजैले नि हेर्दा, पाल्न परे बजैले नि हेर्दैन, पोड्काले बाँधेर जान्थे बाबु। आज मेरो छोराको लेखन तारले हात दुखायो, त्यो सम्झिने हामीले हो क्या त्यो तार। चित्त बुझाउनु त बुझाउँछु बाबु, कहिले कहिले त बुझ्दै बुझ्दैन। यो मेरो हात दुखेसम्म रोग आयो 3 दिन भयो, तिम्रो कति नहुँदा दुख्या छैन होला बाबु अन्त हुन्छ क्या।
अनि त्यस्तो हुँदो रहेछ बाबु, त्यस्तै रहेछ।
त्यो दुलै हुँदाखेरि कपडा के लाउनु भएको थियो नि?
मलाई त चिप्लो साडी एउटा र एउटा ब्लाउज एउटा पछ्यौरा त एक जोर कपडा त मेरी आमा नन्नका लगाइदिएका अरे।
ए
हाँडी खोलादेखि नन्न हुन् माइलो बाईकी छोरी। बाजेले यही छोरीका भए हुन्छ भोलि पर्सि किनिदिने भनेर नन्नका कपडा लिएर घर लगाइदिएको थिएँ बाबु, मागेरै लगाइदिएको थिएँ।
अनि त्यो सुनहरू पनि अरूको मागेर लाने, त्यसरी लाने, अनि भोलिपल्ट त्यस्तो धेरै आमाहरूले भन्नुहुन्छ क्या।
भोलिपल्ट दिएको। जतिखेर माइत त घर जाने आउने जाने भयो, मेरो घरै त लाएर आयो। अनि जाँदा नि त्यही लाएर जाने गर्थेँ मैले। बाले दिएका किलिप चन्द्रमा शिरबन्नी थियो क्या मेरो बुवाले दिनुभएको।
तपाईँलाई त तपाईँको बेलाको रातभरि लाएर गर्ने बिहेको चलन ठिक लाग्छ कि आजभोलि बिहा गर्ने चलन ठिक लाग्छ आमा?
रातभरिकै ठिक नि बरु, किन भन्नुहुन्छ भने राति बसेर गयो नि यहाँ त अहिले आफैले रोजेर गरे खान्, दिउँसो जतिखेर लग्यो नि बटेको लाएर उतिखेर त
कर्मकाण्ड त नामै छैन।
कर्मकाण्डको त के पूजा हुँदो भएन बाबु, हुँदैन।
एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ क्या आमाहरू।
त्यति हो, बिर्स्यो त नि सबै थोक बिर्स्यो। त्यही हो हामीहरूकै बेलाको ऊ थियो क्या, रङ्ग रमिता त होइन बाबु, राम्रो।
कर्मकाण्डका कुरा, नियमका कुरा,
अब नियमको कुरा हुन्थ्यो। हामीले रातभरि उठेर मकै पिन्दाखेरिमा दुई पाथी मकै, एक पाथी कोदो, कतिखेर सुत्ने बाबु? डिहा पालेकालाई खुवाउनु पऱ्यो भन्ने मकै पिन्यो, दुई पाथी मकै पिन्यो, जानलाई चाहियो भने कोदो पिन्यो, सुत्नै पाइँदैन थियो। धान कुट्यो, मेसिन थिएन, धान कुट्नु पर्थ्यो।
जस्तै रुखो कर्रो घर गरे पनि परे पनि घर गरेर खाइयो, छोराछोरी जन्माइयो, हुर्काइयो।
टर्न त टर्यो, खाइयो।
अहिले यो उमेरमा तपाईँसँग कुरा गर्दाखेरि बाबु भन्नुहुन्छ क्या आमाहरू।
अहिले 18 वर्ष, अब 19 टेक्छन् बाबु हाम्रो बुढा बितेका, कसैले पनि नराम्रो बोल्न सकेका छैनन्। किन भोगियो।
अब त्यो तपाईँले भोग्नुभयो। अहिलेका छोरी छोरा बुहारीहरू पनि देख्नुभएछ के अरे, आफै आफै रोजेर बिहा गर्छन्, आफै आफै खोजेर बिहा गर्छन्, मन नमिल्यो भने 1-2 महिनामा डिभोर्स गर्छन्।
अनि देखेको छु बाबु। बिहा गर्छन्
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
यो मान्छे देख्ने खालेको मुन हो र बाबु, घिनलाग्दो घिनलाग्दो छ अहिलेको त
किन यस्ता भयो होला आमा अहिलेका मान्छे?
जमाना भन्छन् के अरे बाबु। घाम उहाँ नै हुनुहुन्छ, दिन यिनै हुन्, रातका जुन पनि तिनै हुन्। मान्छेको दिमाग हो, दिमाग सोचाइ मात्रै बदलिएको तिनीहरूको।
मान्छेको सोचाइ मात्रै बदलिएको हो।
पैसा कमाउनु जान्छन्। हामीले 5 मोहरमा मेला आउँदाखेरि 5 मोहर गहौँ जानेको 5 पैसा भयो भने 5 मोहरमा खेतालो गइयो बाबु, घर आसी 5 मोहरमा खेतालो गइयो। अहिले 800 900 लिन्छन्, हो कि होइन? तिनलाई ठुलो भएन जति खाने पुग्यो, त्यस्तो हो बाबु। म कान नसुनेर मैले चर्को बोलेको छु हजुरलाई, मैले सुन्दिनँ क्या बाबु।
होइन, ठिक ठिक छ आमा, के होइन, तपाईँले केही बिगार्नु भएन।
मैले कान अपरेसन गर्दाखेरि यहाँ दबाई चढाएँ बाबु, कान बन्दै सुन्दिनँ भनेको छ। त्यही भएर कि ऊ त्यहाँ बाहिर बोलेर बोलाइरहन्छ, मैले सुनिरहन्छु, यो आमा त बोल्दै बोल्दैन भनेर ढोका ढाउढाउँछन् क्या। यता नि लाउँछु उता नि लाएर ढोका लाएर बस्छु क्या बाबु।
त्यो 11-12 वर्षमा विवाह हुँदा रातभरि लाएर जस विवाह भयो, भोलिपल्ट बिहान तपाईँलाई डोलीमा चढाएर पठाउँदाखेरि आफ्नो बाबुआमालाई छोडेर हेर्दा मन कस्तो भएको थियो नि?
हजुर 12 वर्षकी थिएँ क्या म। मन त कस्तो भयो भन्ने कुरा त बाबु, कति दिन रोयो कति दिन घर आएर त। त्यति सानी मान्छे पनि घर आएर त बेलुका त्यत्र ठुला साँगाको मान्छेका भनौँ न, त्यहाँ अब पाहुना पासा खुवाइ पियाइ यताउति गर्ने जम्मै त्यत्रो जुठमाडो गर्ने मान्छे थिएन के अरे बाबु, जम्मै म बुढीले मैले सकेको त्यत्रो जुठमाडो मान्छे देउता सानी 10-11 वर्ष कि 12 वर्ष कि केटी यति टाठी र चाहिँ यत्र भाँडाकुँडा जम्मै अरी भने त त्यो क्या इष्टमित्रहरू हाम्रा आएका पाहुना पासाले अझै पनि सराउँछन् मलाई, बचेकाले अझै पनि सराउँछन् क्या।
भोलिपल्टै उठेर त्यही काम गर्नुभयो
बेलुकै जम्मै त्यत्रो भाँडाकुँडा सकेर त्यो आउँदैको बेलुका त्यो जुठो भाँडो सर्लक्कै पारेर जम्मै भित्र पोतपात गरेर माटाको घर के पोतपात गरेर अम्किएर बल्ल सुतियो, त्यस्तो पर्थ्यो बाबु।
आउँदाकै बेलुका? ठाम देख्दा कस्तो लागेको थियो नि भोलिपल्ट बिहान उठेर?
हाम्रो घरतिर त
तपाईँको यहाँ ठ्याक्कै घर के ठाउँमा भन्छ आमा?
माइततिरको डाँडा देखिने ठाउँ भएन, देखिन्छ भनेर बिहान उठेर यता डाँडा आएर नि हेरेँ बाबु, यो भन्ज्याङ छ नि यहाँ,
यहाँको ठाउँको नाम के भन्छ तपाईँको?
यो माथि माथि देउराली देउराली देउरालीलाई भन्ज्याङलाई पाँडेथुम भन्छ, घरलाई घरका आडा पाँडेथुम भन्छ।
तपाईँलाई ल्याएको घरको हो देउराली भन्छ। ए
हामीहरूको यो देउरालीको भन्ज्याङ हो।
मेरो माइतीको डाँडो देखियो भनेर हेर्न आउनुभयो,
यता डाँडा आएर हेरेँ
देखिन नि देखेको रहेछ।
देखिन्छ त्यो डाँडा आएछ सर्लक्कै देखिन्छ। उहाँको त्यो रूपतालको माथि डाँडा छैन अहिले रेसोर्ट। हामी त बोल्न नि भन्न नि जानी जानी जस्तो छ बाबु भन्न त। त्यो हेर्न त्यहाँ हेर्न जानु मन लाग्छ बरु, हाम्रै दिदीका जग्गा हो, हेर्न जान मन लाग्छ। गयो भने अहिले मोटरको बाटो चल्यो, यताबाट गइन्छ तल हुन्छ।
त्यो यो बाटो पनि जान्छ नि उता मोटर बाटो
कहाँ जान्छ, होटलमा पनि जान्छ अरे, हामी तल्लो बाटो जान्छौँ क्या घर जाँदा।
होइन, होटलमै जान्छ क्या? होइन, उताबाट गएर अनि झर्ने बाटो छ नि तपाईँहरू जानलाई नि।
छ छ छ छ छ छ छ न त म त 12 वर्षमा माइत गएको थिएँ। यहाँ ल्याएर बुढाले धम्की थिइन् क्या आमा, सासु आमा स्वा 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 उठाउने सुताउने गर्नु पर्थ्यो।
सासु
त्यति आमालाई पालेर म 11 वर्षमा माइत गएँ बाबु, ती जहाँ पनि नपठाएर 11 वर्षपछि माइत गएँ।
11 वर्षपछि
त्यतिसम्म कर्रो भएको मलाई क्या, यो मेरो तालुले पालेको त्यो त।
11 वर्षसम्म माइत जान आफ्नो बाबुआमा भेट्न नपाउँदा मन कस्तो हुन्थ्यो?
बा आमा आए मात्रै हो, नत्र भने आफू देख्न जानु पाइँदैन थियो। आमा आउनुहुन्थ्यो 5-7 दिन 10 दिन बसेर चाहिँ बुढा आमा जानुहुन्थ्यो, त्यो छोरीले दुःख पायो भनेर मुसिर लायो अनि बा आएर बसिदिनुहुन्थ्यो क्या घर, त्यो केटकेटी सम्हाल्न। त्यस्तो हुर्काएको।
कोही कोही आमाले म भागेर माइत जान्थेँ भन्ने धेरै भेटिन्छ, तपाईँ भाग्न मन लागेन?
भागेर म गइनँ, भागेर गइनँ बाबु। म भाग्न भनेर त घर छोडेर कहीँ पनि जा नभनेसम्म गइनँ।
हुन त फेरि यस्तो यस्तो भनिदिने अरे क्या, फेरि भागेर गएकाको फेरि पानी चल्दैन भनिदिने अरे फेरि।
पानी चलाउनु त कहाँ गई कहाँ गई, कसै त गई कसै त भन्छन्, त्यो पनि भन्छन्।
त्यसो उल्टो खेल्ने नि।
अनि हाम्रो बाबाले जसरी दिनुभयो त्यसरी नै घर धानेर बसेर आजसम्म बित्यो दिन बाबु, जानु कहीँ पनि हिँड्न नपरोस्, त्यो लाग्छ क्या मेरो मनलाई। भाग्न भन्ने कुरो एउटा फेर मेरै देवरले भनौँ न माइलियाका छोराले 11 वर्ष भइसक्यो बा भाउजू माइत नगएको, दाइ नि हुनुहुन्न, 1 वर्षमा 1.5 वर्षमा आउनुहुन्छ, दाइ पनि हुनुहुन्न, माया मान्ने को त नि, माइत नगए कसले माया मानिदिन्छ भाउजूलाई, भाउजूलाई माया मान्ने मान्छे छैन, माइत पठाइदिउँ। बा आउनुभएको बिचरा रित्तै जाने त नि, उहाँदेखि त बा आउनु लुकु लुकु बुढा भएको बा आउनु पठाइदिउँ भन्दाखेरिमा पठाइदिँदैन, बाले पठाउँदै पठाउन्न, त्यसै सासु चाकरी कसले गर्छ, त्यसको कोही छैन भने कराए बाजेले क्या। बाजेले कराए चाहिँ होइन भाउजू जानुहोस्, जे त होस्, जे भने नि भन्नु न हामीलाई भन्छन् जानुहोस् भनेर सानी आमाजुले र देवरले पठाए। पठाएर बा थुमा गएपछि म गएँ के अरे बाबु, थुमा भन्ने छ क्या हाम्रो यहाँ यो माथि स्कुल शान्ति उदयको स्कुलनिर, त्यहाँ दोकानतिर बाजे जानुभयो, बस्न जानुभयो, तास खेल्न जानुभयो। अनि बाबुले दिदी आउनुभएको, दिदीले जानुहोस्, हिजो दिदी आउनु हो, दिदीले हेर्नुहुन्छ आमाको सेवा, तपाईँ जानुहोस् भनेर म गएँ। म गएँ कि त घर आउँदा त कहाँको पस्न दिने नि बाबु, बालाई धरी कुट्न नि हेर्नुभयो, ए भगाएर लिएर गए तेरो छोरी, तेरो छोरी जता ल्याएछ उता लैजा, तेरो छोरी नि भागेर गयो भनिदिन्छु म छोरालाई भनेर धुन्ना मर्नु। म बाले छोडेर जानु अब 3 दिन 4 दिनसम्म त यति खेदो खने भन्ने कुरा भगवान् कसलाई भन्ने, पितृ भएर जानुभयो स्वर्ग जानु, मैले पकाएर खुवाएर पठाइ जानुभयो, मेरो हातमा परान गएको, तैपनि मैले नभन्नु जस्तो लाग्यो नि भन्नु मन लाग्दो रहेछ कहिले कहिले। आज भने मैले आमालाई छुट्याउनु जाँदा मलाई कुटेको हेऱ्यो, यो दुख्छ बाबु, बुढाले बरु छुनु भएन कुनै दिन पनि, बाजेले कुटेको
खाना के दिन्थ्यो नि त्यसरी त्यो गर्दाखेरि त्यो बेलामा?
हामीलाई बाजेले डेढो भातै हो।
त्यो होइन, त्यो 3-4 दिन तपाईँको खेदो खन्दाखेरि चाहिँ खाना दिइदिएन नि।
खाना खेदो खाँदा त बजैले दिने लुकाएर, बजैले दिने लुकाएर, बजैले त बाबु लुकाएरै दिने। बद्री केदार मैले बाजे बजै जान्छौँ हामी भनेर गएँ। बद्री केदार जाँदाखेरि बासी दिनका दिन आउँदाखेरि यहाँ बाबु पुड्को मकैमा मैले दिन काटेको क्या। बेलुका बिहान ढिँडो भात खाएर गयो, ढिँडो हालिदिने आफ्नो छोरीछोरीलाई मात्रै दिने, दुःख थियो के अरे। अनि ढिँडो मात्रै गरेर गयो। मलाई फेरि त्यो ढिँडो मिलाएर दिए त यति खाइने, चोरेर नि खाइने, त्यो ढिँडो मात्रै नखाइने त्यस्तो थियो भनेर एउटा पुड्को मकै पोलेर ऐना डिलमा राखिदिने त्यहाँ मेला टाम्दा मकै केही नभए पोल्यो मकै सक्यो भुटेर त्यसरी निर्वाह चलेर दिन काटेको बाबु। मैले त मेरो दुःख भन्ने हो भने त भनी साध्यै छैन।
कहिले कहिले माइत त्यस्तो 11 वर्षमा जाँदा या बाआमा यहाँ भेट्न आउँदा मलाई किन त्यस्तो गरेर पार्यौ भनेर बाआमासँग गुनासो गर्नुभयो गर्नुभयो?
मैले रोइनँ बाबु, मैले दुःखै देखाइनँ। जति दुःख भयो भने मेरो बाले यहाँ आएर भोग्नु हो देख्नु हो, मैले घर घर अर्का मुन्जेल मेरो बाका नि होलान् शत्रु, मैले भनिनँ बाबु।
किन त्यसो भए छोरी भएर जन्मेछु, छोरा भएर जन्मे भए त मेरै बाउको सम्पत्तिमा रनाइ गरेर बस्थेँ नि भन्ने सोच आइहाल्यो।
त्यो त आउँथ्यो, त्यो त आउँथ्यो, कति भक्कानो छुटेर भनिन्थ्यो, कति भनिन्थ्यो बाबु, सिलक भन्दा नि कति भक्कानो छुटेर भनिन्थ्यो क्या हामीहरूले, त्यतिसम्म आउँथ्यो। नपढेको भए पनि त्यति कविता आउँथ्यो क्या, अहिले त भुलियो, त्यहाँ राखेको त्यो चिजै भुलिन्छ।
कहाँ बसेर भन्नुहुन्थ्यो त्यस्ता शब्दहरू?
मकै पिन्दा, कोदो पिन्दा, दाउरा बोक्न हिँड्दा, घाँस काट्न हिँड्दा,
अलिकति सुनाउनु त, कस्ता शब्द हुन्थ्यो सुन्नु।
कता गयो कता गयो जस्तो हुन्छ बाबु।
होइन, भाका आउनु परेन, शब्द अलिकति कस्ता हुँदो रहेछन् भनेर।
गएँ मुक्तिनाथ बद्री केदार, गएँ चारै धाम, कहीँ गयो नि देख्न पाइन जन्म दिने बाबामा, दिनुभयो बाबा पराईको छोरालाई धन खाओ छोरी भनी, नतिनको धनमा चैन गरियो न काखमा बाला भयो।
यो तपाईँको बेलामा सासू ससुरा रुखा छन् भने, श्रीमान रुखा छन् भने, ठाम दुखी छ भने यस्तै यस्तै बारेमा दुःख सुखका गीत गाउने चलन रहेछ। अनि त्यसको अलावा बल्ल अलिकति भक्तिभावका भगवान्का नाम लिएर अनि त्यस्ता पनि अलिअलि सुने। अब अहिलेका त माया र प्रेमका भन्दा गीतै हुन्नन्, कस्तो लाग्छ नि आमा यो?
अहिलेकाको त मनै पर्दैन बाबु, मलाई त मन पर्दैन बाबु, मलाई मन कति पनि पर्दैन। अहिले कति माया पिरम भन्ने कुरो त मनै पर्दैन।
ऐ सिलक यो जाँतो पिन्दा, ढिकी कुट्दा या केही गर्दा ऐ सिलक भने जस्तै मनमा पिर परेको बेलामा, मन दुखेको बेलामा या अरूले दुखाइदिएको बेलामा घाँस दाउरा मेलापात जाँदा मनको त्यो व्यथा विरहका गीत गाएर पोख्नु भयो पोख्नु भएन नि जङ्गलमा?
अर्कासित जङ्गलमा गाउँदा त भनियो बाबु, साथीहरू दिदीबहिनीहरू घाँस खान जाँदा कस्ता काठे भाषा तराईतिर गएर मधेसतिर गइयो, 2-4 दिन बाहरू मधेस गएको बाहरू अठा गएर बस्यो नि त्यस्ता भएका पनि भनिन्थ्यो। अहिले त बिर्सियो, सबै खाइयो। यहाँ बेलुका बिहान पकाएको तरकारी बेलुका लाउन राख्यो, बेलुका तरकारी त भेट्दै भेट्दिनँ बाबु, राखेको छु नि राख्नु त, त्यो भेट्दै भेट्दैन, भोलिपल्ट भेटिन्छ। यस्तो दिमाग भइसक्यो।
अस्ति भर्खरै एउटा आमा भेटेको थिएँ क्या,
18 वर्ष भयो, 18 वर्ष भयो बाबु बुढाइ बितेका।
त्यसरी नै पिर परेर बना गएर कुनै पहरामुनि बसेर कुनै चौतारीमा बसेर आँसीका त्यो टुँडाले ढुङ्गा कोप्दै रुँदै गर्थे बाबु। अहिले म कहिले कहिले त्यो मैले खोप्या ढुङ्गा हेर्न जान्छु बना, अहिले पनि देख्छु मैले, चौतारीहरूमा देख्छु, पहरामा देख्छु।
माइत गएर त देखिँदैन नि बाबु, हामीले नि कोपे औँला नि जाँदाखेरि यहाँ है गरियो होला।
अँ अँ हो, त्यस्तो भन्ने आमा भेटेको थिएँ क्या।
यहीँ देउरालीमा बसेर हामी यता माइती हेरेर देउरालीमा बस्थ्यौँ क्या। घर उताबाट आउँदा गाली गर्छन् र बाहिरतिर घाँस काट्न आउँदा यता डिला बस्ती हुन्थ्यो नि, आफ्नो सुरले आउँदा यता आएर हेरिन्छ क्या बाबु, अझै पनि हेरिन्छ।
अँ
बिहानै उठेर यता फर्केर देखिन्छ नि त, आफ्नो डाँडो देखिन्छ, यता फर्किन्छ भनेपछि त्यस्तै रहेछ संसार।
अँ
अब गयो, उमेरै गइसक्यो। अब उही रुनु मन त कति लाग्छ कति लाग्छ अझै पनि।
छोराछोरी कतिवटा जन्माउनु भयो?
मेरो तिनवटा जम्मै त्यति हुन्, तिनटैलाई हुर्काएँ, चारवटा नातिहरू हुर्काएँ।
जन्माएकै तिनवटा, अनि हुर्काउन तिनटैलाई हुर्काउनु भयो।
दुईवटा ठुला छोराको दुईवटा छन् बाबु, सानो छोराले बिहा गरेर नमानेर बिहा गरे छैनन्।
जस तिनवटा छोरा जन्माउँदाखेरि तिनवटा छोरछोरी त्यो पेटमा बच्चा हुँदा म दुई जुगी छु भनेर सुखले बस्ने दिन आयो कि आएन?
हजुर हजुर, कठै कहाँको सुखले बस्ने छुट्याइदिए बाबु। छुट्याइदिएपछि अनि त आफूले नरहेछ पानी 11 दिनका दिन पानी बोके कि मैले मलाई खाने पानी कसले ल्याइदिने? त्यत्र नालका जम्मै छन् घर, तिनैको सुसार हामीले अर्न अरियो। मैले 11 दिनको दिन आफैले गएर पानी ल्याएर खाइदिएँ। यसो तुरतुरे भन्ने हाम्रो यहाँ छ पँधेरो, त्यहाँ आएर बना पन्ध्र आएर पानी लिएर गएर खाथेँ बा। अहिले खान्छन्? कठै खाँदैन बाबु।
अहिलेका कुरा एकछिन पछि गर्छु। सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको बेलामा?
हामीलाई गुन्द्री एउटा कम्बल, अहिले दस खाना भात पकाएर बजैले भातै पकाएर दिँदाखेरि म बाले ल्याइदिनु भएको घिउ थियो हाम्रो त, मलाई त बाले छुट्याइदियो क्या, छुट्याइदिएपछि बजै बसे पनि अब बजैको केही उपाय थिएन, बाले ल्याएर छोडिदिनुहुन्थ्यो, त्यही घिउ भात पकाएर दिनुहुन्थ्यो आमाले दिनुहुन्थ्यो।
अनि खानेकुरा के खानुहुन्थ्यो, के दिन्थे? अब है न्वारन गरेपछि पानी छोसी गरेको कुरा त भनिसक्नुभयो।
भने मैले त 11 दिन
अब अहिलेका छोरी बुहारीहरूले पाएको सुख पनि आफ्नै आँखाले देख्नु भइसक्यो अरे।
देखेको छु।
अब अहिले दुई जुगी बसी काम गर्दैनन्।
मेरै बुहारीलाई मैले दुईवटा नाति हुर्काएँ बाबु, मेरै हातमा पोखाएर लकै अनि मेरै हातमा जन्मिएका ती नातिहरू।
त्यही त, अब अहिले त्यो दुई जुगी हुँदा नि काम गर्दैनन्, सुत्केरी हुँदा पनि त्यो थोत्रो थाउना थोत्रो गुन्दिया सुत्दैनन्, बकाइदा बिस्तारा सुत्छन्।
अट्दैन, नछुने भएको मान्छे बिस्तारै
खानेकुरा जे भन्यो त्यही बिस्तारा टकार्न पर्यो।
पऱ्यो,
न्वारन गरेपछि पानी छोसी नि 6 महिना वर्षदेखि सिन्को पनि भाँच्दैनन्।
मात्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
घिन लाउने त के लाउने हो र, घिन लाउँछ हामीलाई त। हामी नछुने भयो होला, हामीलाई 4 दिनका दिन नि हाम्रो बाजे बाजेलाई हामीले पानी खुवाएनौँ, ल्याएको पानी भैँसीलाई खुवाउँथ्यौँ। त्यो धोरो लिएर
होइन, यो नछुने भएको र नबारेको कुरा फेरि अर्को पटक सोध्छु।
हजुर
यो अहिलेकाले सुख पाए देख्दा कस्तो लाग्छ?
सुख पाएको, अब उनका भाग्यले पाएको सुख हो कि पहिले कमाखान पहिलो सोर्न गएको होइन के अरे, बिहान चाहिँ चलाखा जतन हुनुपर्ने हो के अरे, त्यस्तै हो बा।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्मन पाए भए भन्ने सोच आउँछ कि आउन्न नि?
मलाई अब ध्यान पाए हुने त आउँदैन बाबु, आउँदैन। किन आउँदैन भन्नुहुन्छ भने हाम्रो पालै दुःखै काटे पनि हाम्रो पालै ठिक थियो, हो कि होइन ल भन्नु त? हाम्रो पालै ठिक थियो। ल मैले हजुरलाई भने हाम्रो पालै ठिक थियो बरु। अब जन्मिनु पाए भए अब देख्न पाइने त है कस्तो कस्तो भन्ने मलाई आउँदैन बाबु। टिभी नै देखिएछ, लगाइ नै देखिएछ तिनीहरूको। मैले अझसम्म कुर्ता सुरुवाल लगाएको थिएँ, अहिले छोरीले पठाएर बाध्यताले लाग्यौँ, लाउँदैन थिएँ क्या, लगाएको थिइनँ मैले। बाजे पाला के अपरेसन गर्दाखेरि मेक्सी सिलाएको बम्बईमा, त्यो मेक्सी ल्याएको पनि बाजेले लाउन नदिएर हामीले अर्कालाई दिएका। अहिले कुर्ता सुरुवाल नानीले नलाइ सुखै नदिएर हिजो अस्ति सिलाएर लिएर आएर बल्ल लाग्यौँ मैले।
त्यो तपाईँको बेला त फेरि छोरी मान्छेलाई चप्पल लाउन पनि नदिने चलन धेरै थियो देखेँ। तपाईँको त्यस्तो कडा के अरे बाजे परेपछि के भन्नुहुन्थ्यो नि बाजेले? माइतबाट चप्पल लगाए पनि माइतबाट जाँदा तरसमा लाएर गएँ अनि झोला लुकाएर भित्र लान्थेँ भन्ने आमाहरू भेटेको छु क्या मैले।
भित्र लुकाएर लान त परेको थिएन बाबु, मैले चप्पल लाई त भित्र राख्न दिँदैन थियो, बाहिर राख्ने हो। हामीले अलि ताक त खाली खुट्टैले भारी बोकियो बाबु, भारी बोक्दा नि लाउनु पाइएन। पछि पछि आफैले किन्दाखेरि यहाँ भित्र नलाने बाहिर त लाउनु पाइन्थ्यो। चप्पल लाएर हिँड्नु दमको भन्नुहुन्थ्यो, कति एमा सुस्तोरी पाइलाई थाहै नपाउनेहरू हिँडे पनि दमको हेर त भन्नुहुन्थ्यो। अरू अरू देउरानी जेठानीको ल्याएर आफूले पनि गाल पाइन्थ्यो।
त्यो आवाज निकाल्न नि नहुने।
अह, आवाज छ्यास दमको छोइ नै नहुने, बाजेका काना कताबाट जाने हो कताबाट जाने हो, त्यस्तो थियो हाम्रो पालाको बाजे त।
अहिले त छोरी मान्छेहरू खुट्टा लतार्दै हिँड्छन् अनि
बजैले त हामीलाई त अन्त पिटाइ खाएरै होला, मलाई देउतै आई भन्नुहुन्थ्यो क्या जतिखेर नि।
ए भन्नु न तपाईँको आफ्नो सासू चाहिँ ले केही गर्नु भएन, ती अरू सौताने सासूहरूले मात्रै।
सौताने सासूहरूले नराम्रो त भनेनन् बाबु, चप्पल लाउनु हुन्न नि होइन, सौताने सासूहरू त्यही भारी बोक्ने यताउति आफू त हिँडियो के अरे, तर खाना दिन ओर्न त एउटै लामो घर के अरे हाम्रो त देख्दा नि अझै जाँदा नि देख्नुहुन्छ होला सायद, त्यता जाँदा भत्कियो होइन। लामो घर गुन्द्री दुई तिनवटा ओछ्यायो, आफ्नो ढोकातिरको एउटी ढोकाको हाम्रो छोरीचेली निक्ले उठाएर लान्थे, अर्की ढोकाको अर्काले लान्थे, तर म राख्थेँ त्यहीँ फाटे फाट्छ यिनीहरूले नन्नले ओछ्याए पनि जसले ओछ्याए म आएपछि दुईवटा तिनवटा नन्न देवर जन्मिए, मैले तैँ राख्थेँ क्या। अनि त्यस्ता पालाका बज्यैहरू थिए क्या, कसले बुन्छ र मुत पर्छ भन्थे, त्यस्ता थिए हाम्रा पालेका बाजेका पालाका बज्यैहरू त।
त्यो त्यतिखेर तपाईँ अब अलिअलि छिप्की हुर्केपछि क्या, अब तपाईँको त्यो 12 वर्षमा बिहा भएर अलि हुर्केपछि अलिअलि बुझ्ने भएपछि कति बजे उठेर के के काम गर्नुहुन्थ्यो त्यो घर?
एउटी
अब आउँदाकै दिन भाँडा माझ्न पर्यो, त्यसपछि अलि हुर्केपछि
बिहान मलाई त छ्यास्स केही मुसो नआउने, कति निन्द्रा नभएकी रहेछ यो त ए आमा भन्थ्यो बज्यै, भन्थे बज्यैहरूले त मैले। तर मलाई बाबु किन किन यसो भाते निन्द्रा झ्याप्प बस्यो भने निन्द्रै आउँदैन, जो हिँडे नि थाहा पाइने, किन डर हो किन डर हो, यो जीवनमै दुःख पाउनु नचर क्या डरै मात्रै लाउने त्यस्तो थियो। निन्द्रा पनि छैन, ल राति उठाएर क्या गर्ने हो, पिन्न ओर्न बरु सुतोस् एकछिन भन्नुहुन्थ्यो बजैले, भोलि बिहान पिने हुन्छ बरु उठेर भन्नुहुन्थ्यो बजैले, बरु बाजेले हो मुरमुर्याउनु त त्यो कराउनु त।
अस्ति भर्खर एउटा बागलुङकी म्याग्दीकी आमा भेटेको थिएँ, उहाँ पनि थरमा तपाईँकै थर पर्नुभएछ, आचार्य नै हो उहाँ पनि, तर तपाईँ यहाँ कास्कीको आचार्य पर्नुभयो, उहाँ म्याग्दीको आचार्य पर्नुभयो।
हजुर आचार्य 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 हजुर म्याग्दी
बस्न त यहीँ लेखनाथमा बस्नुहुँदो रहेछ है।
हजुर
यहीँ आएको बेला मैले भेटेँ, उहाँको नि 6 वर्ष बिहा भएको, त्यस्तै 6वटा सासू रहेछन् अरे।
हजुर हजुर।
त्यो 6 वर्षकी बच्चारीले त्यो रातभरि ती सासूहरूको गोडा तेल दल्नु पर्ने,
त्यो त कहाँ भनियो त नि हजुरहरूलाई तेल दल्थ्यो त भन्नै भएन भनेर।
तेल डल्ला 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 उज्यालो हुन लागिसक्यो, छोड्दैनन्।
नन्नमा ज्वाइँ नि लगाइदिनु पर्यो, भान्जा भान्जी आए नि लगाइदिनु पर्यो, बजैलाई लगाइदिनु पर्यो, त्यस्तो चलन थियो।
मन कस्तो हुन्थ्यो। मैले अझ यहाँ कुरा कहाँ भन्न खोजेको भने तपाईँको कतिया रुखा परे है, उहाँका साह्रै रुखा सासू परेछन्, एकजना मात्रै।
हजुर हाम्रा त बजै त थिएनन्, बजैलाई त पाप लाग्छ, बजैहरू कुनै नै थिएनन्। अहिले सौताने मैले कुरो काटेँ बाबु, सौताने आमा अहिले कान्छी चाहिने सौताने आमा काठमाडौँ छन्। दुईटी सासू त पालिस, तेरै हातले पालिस, मलाई नि पालेको थिइस्, मलाई तैँ बोला न म आउँछु, म त सौतिन आमा, म उठ्न बस्नै सौतिन, आफूलाई पकाएर खानु पनि सकेको छैन भन्छु, सक्नुहुन्छ भने ल्याएर पकाएर खुवाउँछ भन्छ क्या हाम्रो कान्छो छोराले नि भन्छ, त्यति भन्छ र नि मैले ल्याएको छैन। ठुलाले त भन्ने कुरो आएन, पहिला भन्थ्यो बिचरा, अहिले त भन्दैन, आफैलाई कसले पालोस् भयो।
होइन, उहाँको पनि त्यो रुखा नभएको त राम्रो भयो।
अँ
उहाँका त 6वटा सासूमा 5वटा रुखा, एउटी चाहिँ त्यो नरुखी भएको के पर्छ भने छेत्रिनी बिहा रहेछन् क्या बुढाले।
हजुर हजुर अँ अँ छेत्री
त्यो छेत्रिनी भएको हुनाले उसले पनि आफूलाई मलाई तेल दल्नु पर्दैन भन्ने, अनि ती अरूहरूलाई पनि ओए यसलाई यो बिचरा बालकलाई किन यस्तो रातभरि गरे हौ भनेर कराउँथिन्।
अँ अँ
उनको 8 वर्ष पाउँथ्यो, अरूको पाइनँ। अनि त्यस्तो रुखाहरूको गोडा तेल दल्ला आँखाबाट आँसु खसाल्दै मोल्थे भन्नुभएको थियो क्या।
हो त नि, हो अर्न पर्थ्यो, अर्न पर्थ्यो बुढीहरूलाई, नअर्ने त होइन। मैले त ठकुर्नी आमालाई त लगाइदिइनँ, दुइटी थिए हाम्रो ठकुर्नी आमाहरू, लगाइनँ बाबु। ठकुर्नी आमाको किरिया हरियो, तेल लगाइएन।
हो, त्यो उहाँले पनि त्यो अरू छेत्री भएपछि अनि लाउनु परेन भन्नुभएको थियो क्या।
अँ अँ हाम्री आमाहरू एउटी घरतिनी हुन्, घरतिनी हुन्, ल्याएर छोरो जन्मिएको मऱ्यो, अनि हिँडिन्, ती हिँडिन्, हिँडे पनि पाँचवटी भयो क्या बाबु घर हिँडेकी हुन्, पाँचवटी घरै बेहोरियो, तिनटैको सेवा तिनटैकै चारवटैको भयो। छोराहरूले किरिया अरे काजको दिया अरे, एउटी छन्, कान्छे छोराकी छन्, ठकुर्नी हुन्। तिनकी बुहारीको माइत यता के भने दरमशेरबारी नै।
74 वर्षको जीवनमा फर्केर हेर्दा आफूले आफूलाई कतिको भाग्यमानी सोध्नुहुन्छ नि अहिले तपाईँले?
अझैसम्म त जति दुःखै बेहोरेकी भए पनि अझैसम्म त भाग्यमानी नै छु बाबु। ल्याएर खानु पऱ्यो छैन, छोरछोरीले दिएखान्, त्यो कान्छा छोराले ल्याहा, परपाहुना आएकालाई पनि पुग्यो छ। अब कस्तो होला बरु त्यता सोध्न लाग्छु। अझैसम्म त पाइ छैन बाबु दुःख, किनभने जति पाउनु बाजा पाला बजेका पाला बाजा पालै पाएँ, अहिले पाइ छैन छोरा।
अनि अहिले तपाईँले भन्नुभयो मैले कुर्ता पनि लगाएको थिइनँ, अहिले छोरीहरूले गर्दा लाएँ भन्नुभयो।
अँ अँ छोरीले पुर्याउँछिन्, छोरीले।
म कुर्तालाई साडीकै सम्मान दिन्छु, किन भन्दा कुर्ता पनि हुन त विभिन्न प्रकारका कुर्ता हुन्छन् के अरे आमा, होइन?
हजुर हुन्छन् हुन्छन् हुन्छन्।
अब तपाईँले अहिले लगाएको कुर्ता म साडीकै सम्मान दिन्छु।
अँ
तपाईँका पालाका आमाहरू जति पनि हजुरआमाहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ, उहाँहरूले शरीर ढाकेर कपडा लाउनुहुन्छ।
हजुर
अहिलेका छोरी बुहारीहरू शरीर देखाएर कपडा लाउँछन्।
कठै हामी त यसरी हिँड्थ्यौँ बाबु, जता हिँड्दा नि यत्तिकै हो हामी हिँड्ने त।
अहिलेका यो नाङ्गिएर हिँडेको देख्दा कस्तो लाग्छ आमा?
मलाई त हेर्नु नै लाउँदैन, किन यस्ता भयो भन्नाले अब किन भयो किन भयो किन भनौँ बाबु खोइ।
किन यस्ता भए?
ए मासिन मात्रै हो बाबु, कति युवा गएछन् हेर्नु न, राम्रो भयो त नि, पढ्दा पढाइका बच्चा बच्ची गएछन्। तर म मेरो छोरा त्यस्तो भयो भने तिनवटा पाएकी तिनटैलाई आजसम्म केही भएको थिएन। त्यही छोरालाई पोहोर त्यति हात आफैले जोगाउँछु पेसेन्जर, त्यत्र 40 जना ठुलो लामो बस्थ्यो बाबु, त्यो जोगाउँछ न हात फाल्छ सामरालर फाल्छ, यहाँबाट गएर त ठ्याक्क हात यो जम्मै त थिलथिलियो बाबु, यो जम्मै फुटेको राख्ने हो भने क्यान्सर भइहाल्छ भनेर लाएर भाइ गएर, यहाँबाट भाइ यस्तो भयो अरे भनेर लाएर भाइ गएर, अनि भाइ नगएसम्म त अपरेसन पाएन, खुन जति सकियो, कतै लाने कुरो कोही पनि छैनन्, कसले हेर्ने। यो बाल्टी त्यो बाटा जस्तो थियो मेरो छोरा शरीर, त्यस्तो शरीर लिएर आएका हुन् आम्दानी।
त्यो ऐ प्रसङ्गमा पनि भन्नुभएको थियो, तपाईँको बेलामा छोरी मान्छेले बाहिर निस्कँदा बार्ने चलन, सुत्केरी हुँदा बार्ने चलन थियो, अहिले हराइसक्यो।
अझै बाँच्दैन।
यस्तो देख्दा कस्तो लाग्छ नि?
अहिले अब बसको चल्ती आयो बाबु, सुत्केरी भए बसमा बोकेर ल्याए, पहिला बसमा लाने बोकेर लाने चल्ती मैले जानिनँ है, नजानेको कुरो आफू नि गइएन, जानिएन। अहिले बसमा ल्याउँछन्, बसमा ल्याएपछि सबैसम्मै खाटै सुत्छन्, बिस्तारा डसनै सुते भयो चोखै।
यो ठिक भयो कि बेठिक भयो?
यो त बेठिक भएरै कति देउदेउताले कति थोक पोलेखान्, देउदेउताले बिगारेखन् नि सबै थोक बाबु। यो त सबै त्यो त राम्रो होइन नि क्या नि भनेर भन। नछुने भएको बार्दैनन् बार्दैनन्। सुत्केरी त लौ भइगयो, लौ ल्याए बोकेर ल्याए बजार लानु पऱ्यो भयो, नछुने भएको त बजार लानु पर्दैन नि, यहीँ पनि जतन गर्दैनन्, त्यस्तो हुन्छ क्या। एउटा मैले जानेको कुरो नछुने भएको बार्दैनन् भन्ने गुरुङहरूले क्या, आफ्नो भगवान्को कोठारभित्र खाना पकाउने ठाउँ नजाने, अरू नबार्ने, त्यति हाम्रो माइत नि जाने मैले बरु गर्थे क्या। बुढीहरूले त त्यतै बसो भन्थे, भात ल्याएर दिन्थे, पकाउन ओर्न त जाँदैन थिए दिदीबहिनीहरू पनि क्या। धेरै गुरुङ थियो नि हामीहरूको नि माथि माझगढतिर गुरुङ थियो, हाम्रो बारी नै उतै थियो, गइन्थ्यो। आज म त नछुनी भएको छु क्या अरे, पानी चिया पकाएर खा तैँले भन्थे मलाई पनि क्या बारीमा जाँदा नि, त्यसो गर्थे। अहिले त छैन भए अहिले।
यो जीवनभरमा यो 74 वर्षमा यो दिन मेरो साह्रै मन दुखिया थियो भन्ने एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? सबभन्दा मन दुखेको एउटा दिन।
मलाई मन दुखेको दिन सम्झिने कहिले भन्नुहुन्छ भने यो छुट्याइदिए छुट्टिएका 3 महिना मलाई छुट्याइदिए, के अरे छोरो जन्मियो, ठुलो छोरो जन्मियो। त्यही दिन मलाई याद आएको के भन्नुहुन्छ भने मैले यति दुःख पाएर अहिले यस्तो अवस्था मलाई छुट्याइदिएर अहिले पनि मैले दुःख पाएँ भने त्यतिखेर आएको बाबु, नत्र आएन। घरै भए पनि म भन्दिनँ केही पनि, यस्तो लाग्छ।
अनि सबभन्दा खुसी भएको दिन एउटा दिन सम्झनु पऱ्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खुसी दिन त कहिले हो, यत्तिकै हो बाबु, सधैँ खुसियालीको दिन त कहिले भएन, यत्तिकै हो।
तर पनि यो दिन मेरो मन अलि हाँसेको थियो, अलि खुसी भएको थियो।
भनौँ न तिनीहरूले पीडा बनाए, धेरै पीडा बनाए, छुट्याइयो, छुट्याइदिए। 3 महिनाको पछि छोरो जन्मियो। खुसी भनेको त्यही छोरो जन्मियो, त्यसलाई हुर्काइ बढाइ गर्ने, अब कसरी गर्ने, अब बुढो विदेशमा छन्, आफू एक्लै घर छ, त्यो बुढी धम्की छन्, पकाएर खाना यति जाउलो दियो नि अर्थ गर्नु पर्छ, सौतैन थिइन्, आफै गर्नु पर्थ्यो। आफूले खाएको थाल मार्ने, पकाएको भाँडा नि आफूले माझिदिनु पर्छ, यस्तो बुढीको स्थिति थियो। तैपनि माझ्थिन् बिचरा, आफूले पकाउनु त भाँडा माझ्थिन्, त्यस्तो थियो। मलाई खुसी त्यही छोरो जन्मियो भने खुसी भयो, नत्र भयो त्यत्तिकै भयो।
अहिले राति सुतेको बेलामा निन्द्रा लान चट्टिपट्टि भयो भने के सोचेर भन्नुहुन्छ नि?
म त भगवान्कै नाम लिएर बस्छु बाबु, केही पनि सोध्दिनँ अरू।
हिजो मैले यस्तो भोगेको थिएँ भन्ने कुराहरू कतिको याद आउँछन्?
मैले जति दुःख भोगे पनि मैले भगवान्कै नाम लिएरै भोग्छु भन्छु, त्यही भगवान्कै नाम लिन्छु बाबु। बिहानै उठ्यो भने त्यही हो। 3 बजे बिउजिएँ भने अनि निन्द्रा लाएर ट्याक्कै होला भन्नु पर्दैन, लाउँदै लाउँदैन।
अब इच्छा के छ नि?
अब केही छैन बाबु इच्छा। अहिले फेरि चारधाम जाने इच्छा छ। पहिला जाने भने ठिक्क परेर बसमै गयो कि मुक्तिनाथ नगई हुँदैन भनेर लाएर फर्कियो कि चढ्यो कि बसमा चढ्यो कि ओर्लियो कि क्या, छोरैले चलाउने बस। छोराले चारधाम सबैलाई लिएर गएर आए। ती पोखरा त चारधाममा जाने मेरो बाबुले लिएर गएर लिएर आउने बाबु, यस्तो बाबु पाइँदैन भन्दा यहीँ आए बाबु, त्यस्तो हुँदा बरु सबै भेट्न बाबु। म ओर्लिएँ क्या त्यतिखेर। मलाई त्यतिखेर छोराले लैदिए मुक्तिनाथ पछि गयो भने हुन्थ्यो नि भन्ने बरु अहिले अहिले त्यो त आउँछ। मुक्तिनाथ नगएसम्म धर्म हुन्नैछ, हुन्नैछ।
अहिले तपाईँको मन समग्रमा कतिको खुसी छ नि?
मेरो मन सधैँ यस्तै हो बाबु, खुसी भन्नाले नि बेसी खुसी भन्नाले म सधैँ यत्तिकै छु। मलाई यो कुरा यति ऊ भएर खुसियाली छु भन्नु पनि पर्दैन, दुःख भयो भन्नु पनि परेन। जति दुःख पाए पनि बाजे पालै पाएँ त्यति हो।
हुन्छ त नि आमा, तपाईँका यत्रा 74 वर्षका भोगेका कुराहरू तपाईँ र म एकछिन गफ गरेर बसेर त के सकिन्थ्यो?
हजुर सकिँदैनन्, सकिँदैनन्
मैले एकछिन के के कोट्याउने मात्रै प्रयास गरेको हुँ।
भनेर भनौँ न महिलाहरू बेलुका बसियो भने रातभरि नै सुतिँदैन, जसरी गाफ त आउँछन् नि त, आउनु त दुःख त आउँछ,
त्यही त, त्यही मध्येका केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ है।
दुःख त आउँछ बाबु।
तपाईँलाई भेट्न पाएँ, कुरा गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो।
त्यही हो।
तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
मलाई एकदम राम्रो लाग्यो, किन नराम्रो लाग्ने, आफ्नो छोरा जस्तोसित बसेर बोल्ला खुसियाली छु, एकदम एकदम खुसी छु, एकदम खुसी छु।
हस्, खुसी हुनुहोला, स्वास्थ्य सधैँ राम्रो होस् आमाको, म भगवान्सँग कामना गर्छु।
आमालाई रोग नलागोस् भनिदिनुहोस्, अब जति हुनु अब यसको यति भनिदिनुहोस् मलाई, त्यहाँभन्दा अरू केही चाहिँदैन बाबु।
मैले कामना गरिसकेँ।
ठुलो आशीर्वाद दिन्छु मेरो बाबुलाई, बेस गरेर धन्यवाद छ, राम्रो आशीर्वाद।
अब अन्तमा आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गर्नु। आजलाई छुट्टै, नमस्ते आमा।
हस् नमस्ते बाबु।